नमस्कार। कवि भूपिनको सुप्लाको हवाईजहाज कविता सङ्ग्रहबाट म रुख शीर्षकको कविता पढ्न गइरहेको छु। सिकर्मी भाइ, धारिलो आरीले चरचर चिरेर मेरो मेरुदण्ड, मेरो खस्रोपनामा रन्दा लगाएर यति तन्मयले तिमी के बनाइरहेछौ? सयौं वर्षदेखि मेरो स्वच्छ हावा दिए मानिसलाई, हपहपी गर्मीमा शीतल छाया र बर्खामा ओत दिए। मैले नै त दिएको हुँ मानिसलाई चिता जलाउने दाउरा, किताब छाप्ने पाना र हजारौं म जस्तै दानी सन्तानहरू। जब बुढो भएँ, मालिकको व्यापारिक भवन बनाउन लडायौ तिमीले मलाई। मन्दिर अघि च्वाट्ट छिनेको बलिको बोका झैँ तिमीले मेरा जराहरू समेत उखेल्यौ। सिकर्मी भाइ, एउटा जरासम्म छोडिदिएको भए पनि त म फेरि उठ्थेँ जुरुक्क हावामा, भत्काउँथेँ तिम्रो गरिबीलाई, गिज्याउने मालिकको भवनको अटेरी भित्तो र दिन्थेँ तिम्रा सन्तानहरूलाई वर्षौंसम्म जीवन बुटी। ए सिकर्मी भाइ, तिमीलाई सधैँ दास सम्झिने मालिकको कुरा आज गोली मार र सुन मेरो अन्तिम पुकार। मेरो हाँगा र बलियो शरीर ताछेर स्कुलका नानीहरूलाई कुर्ची बनाऊ, गरिबका झुपडीलाई खाँबो बनाऊ, किसानहरूको लागि हलो बनाऊ, मजदुरका मेसिनहरूको लागि बिँड बनाऊ, वृद्धहरूको लागि लट्ठी बनाऊ र तिम्रा लागि एउटा गतिलो हतियार बनाऊ। तर कदापि मलाई तिम्रो मालिक बस्ने आसन नबनाऊ, तिम्रो मालिक बस्ने आसन नबनाऊ। धन्यवाद।